नमस्ते, आज पनि म आइसकेछु रोमानियन दैनिकी बोलिने केही भाषाहरू लिएर। यदि तपाईहरू रोमानिया जाँदै हुनुहुन्छ भने तपाईहरूको लागि यो भाषा महत्त्वपूर्ण रहनेछ। सालुत, रोमानियामा सालुत भनेको नेपालीमा नमस्ते हो। रोमानियामा पाह भनेको पनि बाई बाई हो र लारेबेदेरे पनि भन्छ। रोमानियनमा चेफाच भनेको तिमलाई कस्तो छ नेपालीमा। रोमानियनमा सुन्ते बिने भनेको नेपालीमा म ठिक छु। आशा सी आशा नेपालीमा जस्तो त्यस्तै। लिम्पारे बिने भनेको नेपालीमा शुभकामना। रोमानियामा उन्दे भनेको नेपालीमा कहाँ। रोमानियामा कुम CUM कुम कुम भनेको कसरी नेपालीमा। रोमानियामा चे भनेको नेपालीमा के हुन्छ। त्यस्तै गरी देची भनेको नेपालीमा किन। त्यस्तै गरी दा भनेको हो नेपालीमा। अघि अगाडि मैले चे भने, चे भनेको र चिने भनेको एउटै शब्द हो। आप आप भनेको खाने पानी हो। रोमानियामा पैने भनेको रोटी पनि हुन्छ, पाउरोटी पनि हुन्छ। रोमानियामा काफिया नेपालीमा कफीलाई भन्छ। बोल्दा अलिकति फरक छ, सेम हो। रोमानियामा लाप्ते भनेको नेपालीमा दुध हो। रोमानियामा लेगुमे लेगुमेन्ते पनि भन्छ। यो तरकारी हो, खाने तरकारी, यसमा जे पनि हुन सक्छ। फ्रुते फ्रुते भनेको फलफुल हो, नेपालीमा फलफुल भन्छ। लगभग लगभग हामी पनि उता नेपालतिर फ्रुटै भन्छौँ। रोमानियामा कार्ने भनेको नेपालीमा मासु हो। रोमानियामा पेस्ते भनेको नेपालीमा माछा हो। रोमानियामा पुई भनेको नेपालीमा कुखुराको मासु हो। रोमानियामा काप्रा भनेको नेपालीमा बाख्रा हो। रोमानियामा काजुत भनेको नेपालीमा खसी हो। पोर्क भनेको त भिडियोमा देख्नुभयो होला, सुँगुर हो, नेपालीमा सुँगुर भन्छ। रोमानियामा बाए भनेको नेपालीमा भेडा हो। त्यस्तै अब हामी अगाडि जाउँ, रङलाई कुन रङलाई के नाम भनेर बोलाउँछन्, यहाँ के भन्छन्। त्यस्तै हामी नेपालीमा रङ भन्छौँ, यहाँ कुलुवारे भन्छ। रोमानियामा रोसी भनेको नेपालीमा रातो। रोमानियामा अल्बास्त्रु भनेको नेपालीमा निलो कलर हो। रोमानियामा गाल्बेन भनेको पहेँलो कलर हो। मैले लेख्दाखेरि पहेँलो अक्षर मिलाएर लेखेछु। त्यस्तै रोमानियामा आल्प भनेको नेपालीमा सेतो कलर हो। रोमानियामा नेग्रु भनेको नेपालीमा कालो कलर हो। त्यस्तै गरी रोमानियामा भेर्दे कलर भनेको नेपालीमा हरियो कलरलाई भन्छ। रोमानियामा पोर्ताकलियु भनेको नेपालीमा सुन्तला कलरलाई भन्छ। त्यस्तै गरी रोमानियामा ग्री ग्रे भनेको खैरो कलर हो, नेपालीमा खैरो कलर भन्छ। हस्, आजलाई यति नै। यदि भिडियोलाई मन परे सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र लाइक सेयर कमेन्ट गर्नुहुन्छ भन्ने पुरा विश्वासको साथमा फेरि केही नयाँ शब्दहरू लिएर आउनेछु। त्यतिन्जेलका लागि हस्त नमस्कार।